बुढापट्टिको चाहिँ नि थरै मन नपर्ने, बुढाका बाबुआमै मन नपर्ने, बुढाको दिदीबहिनी मन नपर्ने, बुढाको शाखा सन्तानै मन नपर्ने बुहारीलाई पिटिक्कै देख्नै नहुने, एकदम जार भन्दा पनि त्यो परतिर के, सौता भन्दा नि अझ परतिर। अनि बुढोलाई यस्तरी मुठीमा समातेर मुठीमा बन्द गरेर ऐठाएर राख्ने, ऐठन पारेर बुढोलाई उठ भन्दा उठ, बस भन्दा बस, सास फेर भन्दा फेर, रोक भन्दा रोक, यता जा भन्दा जा, उता जा भन्दा जा, आइज भन्दा आइज। बुढालाई चाहिँ के आम्मामा। म त अलिकति मैले पनि मर्नुपर्छ भोलि भन्ने अलिकति कतै लाग्दैन। यहाँ धर्म छैन अनि त के व्रत बसेको, मन्दिर मन्दिर गइसिन्छ किन? धर्म कर्म भनेको त व्यवहारमा हुन्छ क्या, व्यवहारमा, तपाईँको संस्कारमा हुन्छ, तपाईँको आनी बानीमा हुन्छ। घन्टै मात्रै हल्लाएर धर्म हुने होइन। अनि आधी घन्टा, 3 घन्टा, 5 घन्टा लगाएर घन्टा हल्लाउने, पूजापाठ गर्ने, अनि कोठा पूजा मन्दिर कोठाबाट निस्किसके पछाडि फेरि झम्टिने। के काम छ हौ? काम चाहिँ के छ त्यसको? त्यस्तो खालको धर्म कर्मको काम छ? राम राम राम, मुखमा राम राम, बगलीमा छुरा, काम छैन त। मरेर जानुपर्छ भोलि सबैले। अनि किन लड्नु यो दुई बारको जिन्दगीमा, दुई दिनको जिन्दगानीमा किन चिथोरिनु? नन्दा आमाजीले केही गरिदिएकै छैन, ती सासु ससुरा बाबुआमाले केही गरिदिएकै छैन, तैपनि बुहारी फुलेर गोबर सर्प फुले झैँ फुल्दिने, 24 घन्टा फुल्दिने, देख्नै नहुने घरका त। राम राम राम। बिहा गर्ने बेलामा कुण्डली हेरेको थिएन? हुन त अब बुढासँग मात्रै कुण्डली मिलाएर बिहा गरा होला नि त। गाह्रो पो छ त, गाह्रो छ। अनि फेरि उसैलाई चाहिँ त्यो बाबुआमाले 10 नङ्ग्रा गरेर जोडिदिएको सम्पत्ति के त्यो फेरि यति प्यारो छ, आमामामामा के बाबा रे, आफैले उब्जनी गरे जस्तो नि, आफ्नै पेवा जस्तो। अनि अलिकति लाग्दैन हाम्रै लागि बाबुआमाले यति दुःख गरिदिएर यति जोड दिनुभएको छ, यी बाबुआमालाई नि बाँचुन्जेल मैले केही गर्नुपर्छ, म बुहारी हो, उसको छोरासँग म बिहे गरेर आएको हो भन्ने अलिकति छैन दिमाग? राम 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 राम। बाहिर बाहिर त कुरा त फेरि कत्रा कत्रा, अनि आफूले केही गर्नु पर्दैन, बुहारीको छैन काम कर्तव्य पुरा गर्नु पर्दैन, धेरै परेन, एउटा दुईटा त होस् न, एउटा दुईटा त होस् न। न नन्दा आमाज्यूलाई, लु नन्दा आमाज्यूलाई नि केही गर्नु परेन अरे, त्यही पनि त माइत जाने ठाउँ हो, कहिलेकाहीँ यसो ए आउनु भएछ, हुन त जस्तोलाई त्यस्तै गर्ने हो, म मान्छु त्यो पनि, सबै नन्दा आमाज्यू राम्रो हुन्छन् भन्ने पनि छैन, सबै खराब हुन्छन् भन्ने पनि छैन। अनि भाउजू बुहारी चाहिँ सबै राम्रै राम्रा, सबैमा आफ्नो गुण हुँदैन। यसो भान्जा भान्जीले कहिले मामा माइजू भनेर कहिले आएका छन् छेउछाउमा, कहिले चिने खान्? लिनु दिनु त केही छैन त, अझ लिएको त केही छैन होला, दिएको त बढी नै होला हिसाबै गर्नु पर्दा त होइन। तैपनि पो देख्न सक्नु छैन। आमामा त्यो अनुहार कहिले उज्यालो हुँदैन घरपट्टिका मान्छे देख्दा कि, नन्द आमाजु भान्जा भान्जी सासु बाबुआमा बुढाका जहिले झोल घोप्ट्याए जस्तो, ऊ त हाँडेको पिन जस्तो अनुहार हुन्छ त्यसरी। अनि यस्तो मान्छेको चाहिँ अनि आफ्नो माइतमा चाहिँ अनि भाउजू बुहारी कस्तो हुन्छन् होला, कसरी यिनीहरूले टिक्न दिन्छन् होला, टिकी खान गरी खान दिन्छन् हौ यो डिजाइनका भयो भने। र यति साह्रो पनि नगरौँ है, आफ्नो खानु छ, आफ्नो खानु छ, चाहिने मात्रै गरौँ, चाहिने मात्रै। कसैले कसैलाई सधैँभरि पाल्नु परेको छैन यहाँ त। एक दिन आउँदा, एक दिन भेट्दा, एक दिन बोल्न सकिँदैन कि जिब्रै झर्छ। भगवान्ले दिएको हेर्नु त, सबै कुरा दिनुभएको छ, सही ठाउँमा युटिलाइज गर्नु पर्दैन, गर्नु पर्दैन। अरू बेला चाहिँ 24 घन्टा जहिले बारेमा धारा तार्ने, सराप्ने, कुरै काट्ने, अनि त्यस पछाडि त्यो तिजको के अर्थ रहन्छ, अनि भाइटिकाको के अर्थ रह्यो, दसैँमा बडा आशीर्वाद थाप्न जानेको के अर्थ रह्यो होला र? यस्ता कोही नचाहिनेलाई त जङ्गलतिर गएर एउटा घर बनाएर बस्दा हुन्छ।
कोही आउँदैनन् पनि, जाँदैनन् पनि। आउने जाने नभएपछि आनन्द ढुक्क। के फरक रह्यो हुन त? के भन्नु र, धेरै पनि नबोलौँ ल। अलिकति सीमित गरौँ, चाहिने गरौँ, पच्ने मात्रै गरौँ भन्न खोजेको मैले। हामी पो यहाँ, म पनि पो त यहाँ घरमा बुहारी हो त, माइत गए त म पनि छोरी हो नि त। अब यहाँ घरतिर आएपछि कतिवटा साइनो जोडिन्छन् हेर्नु त, माइजू, काकी, बुहारी, भाउजू कतिवटा छ। हामीले निभाउनु पर्दैन? पर्छ पर्दैन? धेरै परेन, एउटा एउटा त निभाउनु पर्छ है। साइनोको पनि अलिकति मर्यादा राखौँ है त। अर्को आफ्नो कहिले हुँदैन है। अर्कोलाई चाहिँ आफ्नो बनाउन कति जोड परेका, अर्कालाई चाहिँ। आफ्नो घरमा दिदीबहिनी हुँदाहुँदै छिमेकी दिदीबहिनीलाई गएर टिका लगाइदिने दाजुभाइ, दिदीबहिनी पनि त्यस्तै। ओहो ओहो ओहो, खाने भातै हो, जाने घाटै हो, सुत्ने खाटमै हो है। ज्ञान रहोस् त्यति।